बुद्ध धर्म सङ्घलाई आफ्नो मनैदेखि आज श्रद्धा अर्पण गरिसक्यौँ। कि आज 2568औं बुद्ध जयन्तीको उपलक्ष्यमा आज हामीले यहाँ प्रमिला मानन्धरले आफ्नो श्रीमानको दिवंगत हुनुभएको आफ्नो श्रीमानको पुण्य स्मृतिमा स्थापित बुद्ध मूर्ति अस्ति भर्खर हामीले यहाँ बुद्ध पूजा गरिसक्यौँ। कि आज बुद्ध पूर्णिमाको उपलक्ष्यमा, बुद्ध जयन्तीको उपलक्ष्यमा फेरि बुद्ध प्रतिमाको अगाडि आएर भगवान बुद्धको गुण 9वटा
सबैजना उपस्थित सबैजनालाई नमस्कार है।
उहाँले अनुसन्धान गरेर प्राप्त गर्नुभएको प्राकृतिक नियम रूपी ज्ञानहरूलाई भनिन्छ धर्म। धर्मको गुण 6वटा। अनि त्यही बुद्ध शिक्षालाई बुद्धले हामीले बताउनु भएको जति पनि ज्ञानहरू छन् ती ज्ञानहरूको अभ्यास गरेर आफ्नो जीवनलाई पनि सफल पार्न सक्नुभएका सङ्घ अनि आफूले जानेको जति पनि शिक्षाहरू छन् ती शिक्षाहरू नजानेका साधारण व्यक्तिहरूलाई पनि सिकाएर अरूको जीवनमा पनि केही भए पनि बुद्ध शिक्षाले उनीहरूको जीवन सार्थक बनाउन सकुन् भन्ने लक्ष्य राखेर आफू पनि नीति नियम र शील पालन गरेर राम्रो जीवन बिताउनु भएका सँग अरूलाई पनि ती नीति नियम सिकाएर जीवन सफल पार्नलाई काम गरिराख्नु भएका अघि सङ्घलाई पनि हामीले वन्दना गरेर अघि जति पनि हामीले श्रद्धा चढायौँ। तर वास्तवमा बुद्धको जीवनी अध्ययन गरेर जाने हो भने 5वटा संयोग जोडिएको देखिन्छ। अघि पहिलाको एक नम्बरको संयोग के हो त भनेदेखि 4 असङ्ख्य र 1 लाख कल्प अगाडि भगवान बुद्ध त पुब्बे निवासानुसति ज्ञानले सम्पन्न हुनुभएको कारणले उहाँले आफ्नो पूर्वजन्मको कुरा पनि बताउन सक्नुहुन्छ। त्यही भएर उहाँले भन्नुभएको छ 4 असङ्ख्य र 1 लाख कल्प अगाडि दीपङ्कर बुद्धको पादमूलमा उहाँ शाक्यमुनि बुद्ध हुनुभन्दा अगाडि उहाँ चाहिँ सुमेध ऋषि हुनुहुँदो रहेछ। सुमेध ऋषि भइराख्नु भएको अवस्थामा दीपङ्कर तथागत दीपङ्कर बुद्धलाई जनसमुदायले मान्यता दिएर मान सम्मान गरेर स्वागत गरेको त्यो दृश्य देख्ने बित्तिकै बुद्धप्रति श्रद्धा उत्पत्ति भएर तपाईँ जस्तै म पनि बुद्ध बन्न पाए हुन्थ्यो, म पनि बुद्ध बन्न सक्छु कि सक्दिनँ होला भन्ने प्रश्न राखेको अवस्थामा दीपङ्कर तथागतले ती सुमेध ऋषिलाई उहाँको चित्तको शक्तिलाई अध्ययन गरेर हेर्नु भएको रहेछ। सुमेध ऋषिको चित्त यति धर्ममा प्रगाढ है शक्ति भएको अथवा अभ्यास गर्नलाई उत्साहित भइराख्नु भएको, राम्रो कर्म रोपिराख्नु भएको, त्यस्तो क्षमता भएको व्यक्ति देखेर है संस्कार राम्रो भएको व्यक्ति उहाँले देख्नुभयो। त्यही भएर उहाँको चित्तलाई अध्ययन गरेर हुन्छ, तिमीले राम्ररी अभ्यास गरेर जानु, धर्मलाई राम्ररी आफ्नो जीवनमा उतार्दै जानु, तिमीले 4 असङ्ख्य र 1 लाख कल्पपछि शाक्यमुनि बुद्धको रूपमा आफूलाई समाजमा संसारमा चिनाउन सक्छौ, अभ्यास गर्नु भनेर दीपङ्कर तथागतले उहाँलाई भविष्यवाणी गर्नुभएको दिन पनि आज वैशाख पूर्णिमाकै दिन रहेछ।
भनेपछि शाक्यमुनि बुद्धले बुद्ध हुनको लागि पदार्पण गर्नुभएको दिन अघि दीपंकर तथागतले शाक्यमुनि बुद्ध हुन सक्नेछौ अभ्यास गर्यो भने भनेर भविष्यवाणी गर्नुभएको दिन आज वैशाख पूर्णिमाको दिन। त्यसैले बुद्ध जीवनीसँग जुडेको दिन, शाक्यमुनि बुद्धको जीवनीसँग जुडेको दिन यो सुरुवातको दिन वैशाख पूर्णिमा। त्यही भएर एक संयोग हामीले थाहा पायौँ है। यो चाहिँ लुप्त भइरहेछ, मानिसहरूले यसलाई याद गरेको छैन। बुद्ध जीवनी अध्ययन गर्दै जाने हो भने वैशाख पूर्णिमाको प्रथम संयोग जुडेको दिन आज यो अघि शाक्यमुनि बुद्ध हुन सक्छौ अभ्यास गर्यो भने भनेर कसले भविष्यवाणी गर्नुभएको? दीपंकर बुद्ध। अघि शाक्यमुनि बुद्धको लागि अभ्यास गर्नुभएको दिन वैशाख पूर्णिमाको दिन। अनि दोस्रो संयोग जुडेको दिन के हो त? गर्भमा बास बस्नुभएको त असार पूर्णिमाको दिन। अघि शाक्यमुनि बुद्ध हुने सिद्धार्थ कुमार अघि 4 असंख्य 1 लाख कल्पसम्म बोधिसत्व चर्या पुरा गर्दा गर्दा बुद्ध हुनुको लागि त्यति सजिलो छैन बुद्ध हुन। 4 असंख्य 1 लाख कल्पसम्म बोधिसत्व चर्या कोर्स पुरा गर्नुभएको भनौँ न, पारमिता पुरा गर्नुभएको। एमए एउटा पास गर्नलाई कति कोर्स पुरा गर्नुपर्छ, कति सेमेस्टर पार गर्नुपर्छ होइन? एसएलसी एउटा पास गर्नलाई कति पढ्नुपर्छ। कोर्स पुरा नगरिकन, परिश्रम नगरिकन, मनलाई एकचित्त लगाएर त्यसमा नलगाइकन कहाँ काम सिद्ध हुन्छ? अघि यो भौतिक सुविधाले सम्पन्न हुनलाई कति मेहनत गर्नुपर्छ भने आध्यात्मिक सम्पत्ति प्राप्त गर्नलाई त गाह्रै छ। त्यही भएर उहाँले वैशाख पूर्णिमाको दिन अघि दीपंकर तथागतबाट शाक्यमुनि बुद्ध भएर तिमीले संसारमा नाम चिनाउन सक्नेछौ, अभ्यास गर्नु भन्नुभएको दिन पनि आजकै दिन रहेछ, वैशाख पूर्णिमा। त्यो दिनदेखि उहाँले त भोलि नै बुद्ध हुन सक्ने हो कि जस्तो गरेर उहाँले मेहनत गर्नुभयो नि। मेहनत गर्दा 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 कोर्स पुरा भएर है, कोर्स पुरा गर्नुको लागि मेहनत गरेको, त्यसको लागि बोधिसत्वचर्या पुरा गर्नुपर्छ। गर्दा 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 4 असंख्य 1 लाख कल्पपछि सिद्धार्थ कुमारको रूपमा जन्मनु भएको दिन पनि वैशाख पूर्णिमाकै दिन। कहाँ जन्मनु भएको उहाँ? इन्डियामा हो? लुम्बिनी कहाँ पर्छ? नेपाल होइन? हाम्रो नेपालको लुम्बिनी वनमा जन्मनु भएको दिन पनि आजै हो, वैशाख पूर्णिमा होइन? भनेपछि कतिवटा संयोग जोड्यो? दुईटा कि। अनि उहाँ सिद्धार्थ कुमार भएर कपिल वस्तुको राजकुमार शुद्धोदन महाराजको प्रथम पुत्र भएर जन्मिनुभयो। 7 दिनपछि महामाया देवी परलोक हुनुभयो, त्यो पनि छ जीवनीमा, जे होस्। अनि उहाँले आफ्नो त्यो राम्रो संस्कार है, संसारलाई चिन्ने संस्कार, संसारको स्वभावलाई चिन्नको लागि अध्ययन गर्नु भएको संस्कार आफ्नो मनमा सञ्चित हुँदै गइरहेको छ, ज्ञानको संस्कार। त्यही भएर त्यो भौतिक सुविधामा उहाँ फस्नु भएन। जतिसुकै राम्रो राजकुमार अथवा धन सम्पत्तिले सम्पन्न होस्, त्यो धन सम्पत्तिमा कति पनि मन फसेन हगि। त्यो ज्ञान यसो हेर्नुभयो, हेर्दै जाँदा मानिसहरू आफ्नो जीवनमा नभएसम्म बेसरी राम्रो काम गरेर होस्, नराम्रो काम गरेर होस्, सम्पत्ति कमाउने, सम्पत्ति सोर्ने, त्यस्तैमा लाग्छ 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 लाग्छ। जब आफ्नो भोग सिद्धिन्छ, सबै सम्पत्ति छोडेर शरीर समेत त्यागेर है अर्को गतिमा जान्छ भनेपछि राम्रो कार्य गरेर सम्पत्ति जुराएको भए त ठिकै छ है। कुशल चेतनाले राम्रो काम गर्यो, अब आफ्नो काखीबाट पसिना आउने गरिकन काम गर्यो, कमायो, सिद्धियो, त्यसले त्यति आपत्ति छैन। त्यो सम्पत्ति कमाउनको लागि त जसरी भए पनि अरूलाई छलेर भए पनि, ठगेर भए पनि है, हत्या गरेरै भए पनि त्यो भौतिक सम्पत्ति जुराउनुको लागि यति मान्छेहरू है लागि पर्छ। त्यसरी नराम्रो काम गरेर जुराएको सङ्कलन गरेको सम्पत्ति बोकेर जान पाउँदैन, भोग सिधेपछि फालेर जान्छ। त्यही सम्पत्ति कसले लियो, कसले लियो, लियो। आफूले त्यो काम गर्नुको लागि, त्यो सम्पत्ति थुपार्नुको लागि नचाहिने काम गरेको त्यो प्रतिफल कि नराम्रो बिउ रोपेपछि त राम्रो फल कहाँ पाउँछ हैन? अरूलाई दुःख दिएर सोरेको सम्पत्ति है, त्यसको त्यो सबै काम त मान्छेले नदेखे पनि प्रकृतिले हेरिरहेको हुन्छ नि। हामीले राम्रो गरोस् नराम्रो गरोस्, हाम्रो मनमा सञ्चय भएको दूषित चित्त असल चित्त त्यसको रिपोर्ट सबै गइरहेको हुन्छ। ठाउँ ठाउँमा सिसी क्यामेरा छ प्रकृतिको, त्यसले खिचेर रिपोर्ट पठाइरहेको हुन्छ। त्यो रिपोर्टको भरमा कसले रोपेको यो बिउ भन्ने खोज तलास गर्दै आउँछ। नराम्रो बिउ रोप्नेलाई नराम्रै नकारात्मक फल लिएर हामी हाम्रो शब्दमा हाम्रो वचनमा भन्ने हो भने त्यसको फललाई नराम्रो कार्यको फल के भन्छ? दुर्भाग्यपूर्ण दशा भन्छ नि। दशा लाग्यो, साढे साती दशा हैन? त्यो कसैले दिएको हो? आफ्नो स्वार्थको वशमा गएर अरूलाई दुःख दिएको प्रतिफल हो हगि। अनि रोएर टर्दैन क्यारे, भगवान मेरो दशा हटाउनु भन्ने जति ढोगे पनि त्यो मन्दिर मन्दिरको देउताले त्यो हैन दशा हटाउन सक्दैन। आफूले रोपेको आफ्नै पछि पछि ल्याएर आउँछ। अंश बन्दा गर्ने बेलामा आफ्नो भागमा आएको हुन्छ नि, त्यो दशा पनि आफ्नो भागमा आएको, कसैले हटाउन सक्दैन। भगवान बुद्धलाई त बाँकी राखेन दशाले हैन, हामीले के को बाँकी राख्ने हैन? त्यही भएर भगवान बुद्धले हैन 29 वर्षको उमेरमा 29 वर्षको उमेरमा सबै संसारलाई बुझ्यो है, नभएसम्म जुरायो, सम्पत्ति थुपार्यो, फेरि त्यो भोग्नै पाउँदैन, मर्छ। अनि आफूले नराम्रो काम गरेर सङ्कलन गरेर राखेको दशारूपी कर्म भोग्नलाई अनि कसरी हुँदैन। त्यस्तो देखेर भगवान बुद्धले यो मानिसहरूले बुझेन, यो जन्म मरण चक्रमा यस्तो घुमिराखेको छ, म कसरी यो दुःखरूपी संसारमा आएँ, यो दुःखरूपी संसारबाट कसरी मुक्ति पाउने भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यही भएर यो संसार दुःखरूपी संसार छ भने यो दुःखबाट मुक्त हुने उपाय अथवा ज्ञान पनि त होला नि, मैले त्यो ज्ञान खोज्नै पर्छ भनेर त्यो दरबारको सुख शैलमा भुल्नु भएन है। शुद्धोदन राजा आफ्नो बुबाले थाहा, परिवारले थाहा नपाउने गरिकन 16 वर्षमा त विवाह गरिदियो हैन। 29 वर्षको उमेरमा राहुल भन्ने पुत्र जन्मिसकेपछि पनि त्यो मायामा टाँसिएन। म यो मायामा टाँसिएर बस्यो भने यो मनुष्यको जीवनमा आफूले प्राप्त गर्न सक्ने प्राकृतिक ज्ञान मैले हासिल गर्न नसक्ने हुन्छ मायामा टाँस्यो भने। यो माया मोहमा भुल्नुहुन्न। मैले जसरी भए पनि यो सांसारिक बन्धनबाट मुक्त हुने ज्ञान खोज्नै पर्छ भनेर उहाँ परिवारले नथाहा पाउने गरिकन दरबार त्याग्नु भएको हो कि न? दरबार त्याग्नु भएको दिन चाहिँ असार पूर्णिमा हो, वैशाख पूर्णिमा होइन। अनि उहाँले 6 वर्षसम्म दुष्कर चर्या गर्नुभएको, ज्ञान प्राप्त गर्न गाह्रो सहिलो छैन, गाह्रो छ। 6 वर्षसम्म तपाईँहरूले त होइन उहाँको जीवन पढेकै होला। यो शरीर त कङ्काल कङ्काल हुने गरिकन तपस्या गरेको थियो नि, होइन? जे होस्, त्यसरी मेहनत गर्दा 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 वैशाख पूर्णिमाकै दिन बोधि ज्ञान प्राप्त गरेरै छोड्नु भयो नि। कहाँ प्राप्त भएको ज्ञान? नेपालमा हो। त्यो बेला नेपाल पनि छैन, इन्डिया पनि छैन। जे होस्, बुद्ध गयाको बोधि वृक्ष रुख मुनि है, पिपलको रुख हो वास्तवमा त्यो कि बोधि वृक्ष रुख, किनभने त्यो रुख मुनि उहाँले ज्ञान प्राप्त गर्नुभएको भएर त्यो रुखको नामै बोधि वृक्ष, बोधि ज्ञान प्राप्त गरेको त्यहाँ बसेर, त्यही भएर त्यो रुखको नाम बोधि वृक्ष भयो। यसरी अमूल्य ज्ञान प्राप्त गर्नु भएर बुद्ध हुनु भएको दिन पनि वैशाख पूर्णिमा। भनेपछि कतिवटा संयोग जोड्यो? कतिवटा? 3वटा। मैले 5 भनेको है। अनि जब बुद्ध हुनुभयो, बुद्ध हुनु भएपछि पहिला उहाँ राजगृह नगरमा जानुभएको नि। त्यहाँको राजा बिम्बिसार महाराजले उहाँ दरबार त्याग गरेर, राजकुमार नै उहाँ त, तर धेरै रूपवान रहेछ उहाँ, 32 लक्षणले युक्त भनेको छ। हाइट हेरे पनि जति हुनुपर्ने त्यति, मुखको अनुहारमा यो नाक कान सबै हेरेको जे हेरे पनि त्यतिकै सौन्दर्यले परिपूर्ण रहेछ। त्यही भएर त्यस्तो व्यक्ति बुद्ध अथवा ज्ञान प्राप्त गर्नुको लागि दरबार त त्याग्नुभयो। दरबार त्याग्नु भए पनि यो शरीर पाल्नुको लागि भोकै बसेर पाल्न सकिँदैन। के गर्नुपर्छ? खाना चाहियो, लुगा चाहियो, बस्ने ठाउँ चाहियो, बिरामी पर्दा औषधि चाहियो। यो चार तत्त्व नभइकन मान्छे बाँच्न सक्दैन। त्यही भएर उहाँ बाध्य भएर के गर्नु पर्यो? भिक्षाटन जानु पर्यो नि। अनि एउटा भाँडो लिएर भिक्षाटन जानुभएको रहेछ नि। यो दृश्य देख्नु हुने राजा हो बिम्बिसार, राजगृहको मगध नरेश। उहाँले देख्नु भएको अनि टाढैदेखि देख्यो, झ्यालमा बसिराखेको एकदम सौन्दर्यले भरिपूर्ण एउटा युवक, भर्खर 29 वर्षको है, एउटा भाँडो लिएर माग्न आइराखेको देखेपछि के हो यो? माग्ने त होइन, यो माग्नेहरू त होइन, अपाङ्गहरू हुन्छ, हेर्नै नहुने कस्तो कस्तो खालको हुन्छ। एउटा यस्तो सौन्दर्यले भरिपूर्ण रूपवान व्यक्ति होइन माग्न आउँदैछ, के हो यो? भेष बदलेर कोही कुनै पनि लोकबाट आएको हो कि एकचोटि बुझ्नु पर्यो भनेर दूत पठाएर अनि बोलाउनु पठाएको नि। पठाएर को हो तपाईँ भनेर सोधेपछि त अनि उहाँले आफ्नो परिचय दिनुभयो, म त कपिल वस्तुको शुद्धोदन महाराजको जेठो छोरो भनेपछि त्यो बेला त 16वटा राज्य, 16वटा राज्यको सबै परिचय छ राजालाई। भनेपछि कपिल वस्तुको भन्ने बित्तिकै शुद्धोदन महाराजको छोरो, प्रथम छोरो, पहिलो छोरो भन्ने बित्तिकै राज्यको हक भएको। अनि ऊ जन्मेपछि आमा 7 दिनपछि मरेको पनि थाहा छ। बिचरा 7 दिनपछि मर्यो आमा, सानी आमाको हातमा हुर्क्यो। अब यसलाई राज्यबाट निकाल गरे होला, त्यही भएर मागेर खान आयो भन्ठानेको उहाँले त। अनि बेसरी माया लाग्यो नि है, हेत्तेरिका, जनतालाई पाल्नु पर्ने तपाईँले जनतासँग मागेर खाने राम्रो होइन, यो त यो काम राम्रो होइन। मागेर एकचोटि नखाइदिनु होला, तपाईँ म कहाँ आउनु, मैले आधी राज्य दिन्छु भन्नुभएको नि राजगृहको नरेशले। त्यसो भनेपछि म राज्य चाहिएर आएको होइन, मेरो राज्य कपिल वस्तुमा छँदैछ, मलाई राज्यको लोभ छैन। यो संसारमा जति पनि मानिसहरू छन् हगि यो सांसारिक दुःखमा रुमल्लिएर हिँडेको देख्न सकिनँ मैले। उनीहरूलाई यो संसारको दुःखको चक्रबाट मुक्ति दिलाउनुको लागि ज्ञानको खोजीमा आएको होइन, म ज्ञान प्राप्तिको लागि आएको भन्ने बित्तिकै अनि मगध नरेश बिम्बिसारले ओहो यो मान्छे त गजबको पो रहेछ है, ज्ञान प्राप्तिको लागि राज्य त्याग्न सक्ने भनेपछि यसले अवश्य पनि ज्ञान प्राप्त गर्छ, यो साधारण मान्छे होइन यो, त्यसैले योसँग यसो लिङ्क राख्नुपर्छ। यसले ज्ञान प्राप्त गरेपछि मैले पनि योसँग सङ्गत गरेर ज्ञान लिने भनेर त्यसो भए तपाईँले ज्ञान प्राप्त गरिसकेपछि पहिला म कहाँ आउनु, मैले अग्रिम निमन्त्रणा गर्छु तपाईँलाई भनेर अग्रिम निमन्त्रणा दिएको नि सिद्धार्थ कुमारलाई। हस् भनेर उहाँले निमन्त्रणा स्वीकार गर्नुभयो होइन। अनि राजा बिम्बिसार आफ्नो बाटोमा लाग्नुभयो, सिद्धार्थ कुमार आफ्नो बाटोमा लाग्नुभयो, उहाँ चाहिँ ज्ञानको खोजीमा हिँड्नुभयो। 6 वर्षपछि हगि अनि बुद्ध गयामा बोधि ज्ञान प्राप्त गरेर शाक्यमुनि बुद्ध बन्न सफल हुनुभयो होइन, यही वैशाख पूर्णिमाको दिन। अनि उहाँले झसङ्ग सम्झिनुभयो है, मैले बोधि ज्ञान प्राप्त गरिसकेपछि पहिला म कहाँ आउनु भनेर राजगृहको नरेशले मलाई निमन्त्रणा गर्नुभएको छ, त्यसैले म त्यहाँ जानुपर्छ भनेर पहिला राजगृह नगरमा जानुभएको नि हगि। राजगृह नगरमा गएर बिम्बिसार महाराजले उहाँलाई यति सत्कार गर्यो, कति खुसी भयो कति, मेरो 6 वर्ष पहिलाको निमन्त्रणा स्वीकार गरेर आउनुभएको भनेर उहाँलाई है स्वागत गरेर है पहिला बिहार दान दिनुभएको व्यक्ति नै बिम्बिसार महाराज। वेलुवन पिकनिक स्पट हो त्यो, राजाहरूको पिकनिक स्पट रहेछ। तपाईँ बस्नुको लागि म कहाँ है म बिहार दान दिन्छु, त्यो पनि चलाक रहेछ। मैले आफू कहाँ बिहार दान दियो भने त भगवान् बुद्ध त त्यहाँ बस्न आउनुहुन्छ, उहाँबाट अमूल्य ज्ञान आफूले मात्रै होइन जनताले पनि लिन पाउँछ, आफ्नो परिवारले पनि लिन पाउँछ, मेरो जनतालाई पनि बुद्धको शिक्षाले शिक्षित गर्न पाउँछ होइन। शिक्षित इमान्दार जनता भयो भने त देश यति शान्ति हुन्छ होइन। अशिक्षित र बेइमानीहरूको समूहमा धेरै अशान्ति हुन्छ, लोभीहरूको समूहमा है, अत्याचारीहरूको समूहमा। बुद्धको शिक्षा पाएपछि मेरो जनता त शिक्षित हुन्छ है, नराम्रो काम गर्दैन। इमान्दार व्यक्तिहरू भएको ठाउँमा मेरो देश त शान्तिले भरिपूर्ण हुन्छ। त्यसैले बुद्धलाई मेरो राज्यमा राख्नुपर्छ भनेर वेलुवन बिहार दान दिनुभएको नि। अनि यसरी त्यहाँ मगध नरेश कहाँ उहाँले बिहार दान प्राप्त गरिसक्नु भएपछि अनि शुद्धोदन महाराजले आफ्नो बुबा होइन, बुबाले आफ्नो छोरो बुद्ध भएको खबर सुन्नुभएको नि, उहाँले आफ्नो छोरोलाई हेर्न यति उत्सुक है, जसरी भए पनि मेरो छोरो मेरो कपिलवस्तुमा ल्याइदिनु भनेर कति मान्छे पठाएको। त्यो अब जीवनमा छ 10 पटक, दसौँ पटकमा बल्ल बल्ल कालु दाई भन्ने अमात्यले उहाँलाई लिएर आउनुभयो। लिएर आउनुभयो मतलब निमन्त्रणा गरेर अब कुरा सुनाएर बल्ल बल्ल बुद्धलाई 35 वर्षको उमेरमा बुद्धत्व लाभ गर्नुभयो है। त्यही बेला अनि उहाँलाई त्यहाँ कपिल वस्तुमा अघि बोलाएको है, आफ्नो बुबाले बोलाएको निमन्त्रणा स्वीकार गरेर अघि अनि फागुनको पूर्णिमा है त्यहाँबाट राजगृहबाट उहाँ निस्कनु भएको। कहाँ जानलाई? कपिल वस्तु। कपिल वस्तुमा फागु पूर्णिमाको दिनबाट निस्कनु भएर 2 महिनासम्म हिँडेर है, 2 महिनासम्म हिँडेर, त्यो बेला ट्याक्सी छैन, रेल छैन, प्लेन छैन, हिँडेर त आउनुहुन्छ होइन, हिँडेर निस्किनु भएको है। बस्नुहोस् है। अनि हिँडेरै कपिल वस्तुको लागि प्रस्थान गरेर वैशाख पूर्णिमाको दिन कपिल वस्तुमा पुग्नु भएको। थाहा पाउनुभयो है? कतिवटा जोड्यो संजोग। बुद्ध हुनु भएर प्रथम पटक आफ्नो राज्यमा कपिल वस्तुमा पुग्नु भएको दिन पनि वैशाख पूर्णिमा। 2 महिना लगाएर, फागुन होइन चैत वैशाख, 2 महिना लगाएर वैशाख पूर्णिमाको दिन कपिल वस्तु पुग्नु भएको है कि। चारवटा संयोग जोड्यो है, हामीले त्यति पनि थाहा पाउनुपर्छ नि होइन। अब बुद्ध पूजा गरेर आयौँ भन्छ, बुद्धको जीवनी थाहा छ भनेपछि यस्तो कपिल वस्तुमा कहिले पुग्यो भनेर हामीले त भन्नु जानुपर्छ नि होइन। अनि वैशाख पूर्णिमा कति संयोग जोडेको दिन भन्यो भने, सोध्यो भने हामीले भन्न जान्नुपर्छ कि। कति? 5 मध्ये 4वटा सिद्धियो हो कि। अब आउँछ उहाँले त्यसरी 35 वर्षको उमेरमा बुद्धत्व लाभ गरेर जति पनि प्राकृतिक शिक्षाहरू, प्राकृतिक नियमहरू अनुसन्धान गरेर पत्ता लगाउनु भयो, दुःखबाट मुक्ति मिल्ने ज्ञानहरू प्राप्त गर्नुभयो। त्यो ज्ञानहरू उहाँले 45 आफ्नो बुद्ध भएर 45 वर्षसम्म गाउँ गाउँ नगर नगर घुमेर सिकाउनु भएको। उहाँले सिकाउनु भएको ज्ञानलाई जति पनि हामीले सिक्ने अथवा जान्नेहरू छन्, जान्ने सिक्ने सङ्घले, बुद्धको शिष्यहरूले सिकाउनु भएर परम्परा त्यसलाई सुरक्षित गरिराख्नु भएको कारणले हामीले पनि त्यो ज्ञान सुन्ने मौका पाइराखेका छौँ होइन। अनि बुद्धले यसरी ज्ञान प्रचार गर्दा गर्दै 45 वर्षसम्म ज्ञान प्रचार गर्नुभयो। अनि 80 वर्षको उमेरमा अघि परिनिर्वाण हुनुभएको दिन पनि वैशाख पूर्णिमाको दिन। कहाँ परिनिर्वाण हुनुभएको थाहा छ? कुशीनगर है, जान्नु थाहा पाइराख्नुपर्छ है। कुशीनगरको साल वनमा है उहाँ 80 वर्षको उमेरमा है, 80 वर्षको उमेरमा वैशाख पूर्णिमाकै दिन परिनिर्वाण हुनुभयो। महापरिनिर्वाण भन्छ त्यसलाई है। त्यही भएर वैशाख पूर्णिमाको दिन भनेको बुद्ध जीवनीसँग 5वटा संयोगहरू जोडिएको दिन। ल, त्यति थाहा पाउनुभयो है। उहाँले दिनुभएको हो। अब 45 वर्षसम्म उहाँले ज्ञान प्रचार गर्नुभएको सारांशमा हामीले बुझ्नुपर्छ। अघि हामीले 5वटा नियमहरू प्रार्थना गऱ्यौँ, त्यसलाई भन्छ पञ्चशील होइन। पञ्चशीलमा हामीलाई यसको छोटकरीमा परिचय दिने हो भने अब त्यहाँ बुद्ध पूजा गरेर आएको अनि यस्तो यस्तो पञ्चशील प्रार्थना गरेर आएको भन्छ। पञ्चशील भनेको के हो त भन्यो भने के भन्ने तपाईँहरूले? 5वटा नियम के त भन्यो भने 5वटा नियम त्यो हो भगवान बुद्धले बनाएर हामीलाई प्रार्थना गराउनु भएको होइन। उहाँले त अनुसन्धान गरेर प्राप्त गर्नुभएको प्राकृतिक नियम हो। जुन नियम कि यो नियम 5वटा हामी मानव भएर जन्मेकाहरूले मानवता आफूमा रहन दिनुको लागि पालन गर्नुपर्ने प्राकृतिक नियम हो। यो नियममा यो 5वटा नियमले हामीलाई आफूलाई दुःख मन पर्दैन भने अरूलाई पनि दुःख मन पर्दैन भन्ने कुरा मनबाट बुझेर आफ्नो तर्फबाट, आफ्नो शरीरबाट, आफ्नो वचनबाट अरूहरूको शरीर, मन, धन र यश कीर्तिमा हानि नपुग्ने गरिकन व्यवहार गर्ने। संक्षिप्तमा भन्ने हो भने हगि हामीलाई कसैले यसो चिमट्न आएको त मन पर्दैन, मार्न आएको मनपर्छ?
भनेपछि हामीले पनि अरूको शरीरमा कुनै पनि घाट नपुग्ने गरिकन व्यवहार गर्ने। आफूलाई मन परी कसैले बोल्न आएको मनपर्छ, गाली गर्न आएको मनपर्छ, काम न काजको होइन। आफ्नो आफ्नो हाम्रो विषयलाई लिएर कसैले चुक्ली लगाउनु गएको मनपर्छ, हामीलाई कठोर वचन प्रयोग गरेको मनपर्छ होइन, हामीलाई उडाएर कुरा गरेको मनपर्छ, पर्दैन नि, हो कि होइन? यो मुखबाट चारवटा नराम्रो बोली वचन हामीले प्रयोग गर्छ आफ्नो स्वार्थ पूर्तिको लागि होइन। त्यो जुन वचन हो अरूलाई दुःख दिने वचन, त्यो वचन हामीलाई मन पर्दैन भने अरूलाई पनि प्रयोग नगरौँ भन्नुभएको नि। अघि हामीले 5वटा नियम पालन गरेको अघि तपाईँहरूले अर्थ थाहा नहोला भनेर बताएको मैले होइन। मनैदेखि अर्थ थाहा हुने गरिकन हामीले काम गर्नुपर्छ। अर्थ थाहा भएन भने त्यसको कुनै महत्त्व रहँदैन। त्यही भएर आज यहाँ आउनु भएर बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्धको अगाडि श्रद्धा मात्रै चढाउनु होइन, उहाँलाई ज्ञान मार्ग मात्रै मनपर्छ, भक्ति मार्ग भन्दा। त्यो वन्दना गरेर नमस्ते गरेर सयौँ पटक ढोगे पनि उहाँ प्रसन्न हुनुहुन्न। उहाँले जति पनि प्राकृतिक नियमहरू सिकाउनु भएको छ अरूलाई पनि आफूलाई पनि दुःख नहुने काम गर्नु भनेर त्यो सिकाउनु भए अनुसार हामीले पालन गर्न सक्यौँ भने मात्रै उहाँ खुसी हुनुहुन्छ। त्यही भएर सुरुको खुड्किलो नै पञ्चशील हो। त्यो पञ्चशील भनेको हाम्रो मन चञ्चल मनलाई नचाहिने नराम्रो काम गर्नको लागि ब्रेक लगाउने लगाम हो, मनलाई नचाहिने ठाउँमा नपठाउने लगाम हो। त्यही भएर त्यो पञ्चशील 5वटा नियम लगामको रूपमा हामीले क्षण क्षणमा हामीले यस्तो आफ्नो मनलाई शरीरलाई नराम्रो काम गर्न बेलामा हे हुन्न, म पञ्चशील नियम पालन गरिराखेका मान्छे हो है, यो प्रकृतिको नियम मैले पालन गर्नुपर्छ, किनभने म प्रकृतिको अन्तर्गतको। प्राकृतिक नियम विरोध गयो भने प्रकृतिले अवश्य दण्ड दिन्छ। ए जुन बेला त्यो नियम बिगार्छ त्यही बेला दण्ड आउँछ हामीलाई। त्यही भएर यो 5वटा नियम, अरू अरू धेरै बुद्ध शिक्षा बताइराख्ने अहिले फुर्सद छैन। कमसे कम 5वटा नियम हामीले थाहा पाउँ है। 1 नम्बरमा पानाति पाता वेरमणि शिक्षापदं समाधियामि भनेर हामीले प्रार्थना गर्यौँ। त्यो भनेको मेरो तर्फबाट कुनै पनि प्राणीको शरीरमा घात हुने कार्य म गर्दिन भनेको नि, थाहा पाउनु है। 2 नम्बरमा अदिन्नादाना वेरमणि शिक्षापदं समाधियामि भनेको मैले अरूहरूको अधीनमा रहेको कुनै पनि सम्पत्ति, सानो एउटा सियो नै किन नहोस्, अरूहरूको अधीनमा रहेको भौतिक चिज वस्तुलाई उनीहरूको अनुमति बिना सुटुक्क नलिने है नियम पालन गर्छ हैन। हाम्रो एउटा कलम हराएको मन पर्दैन भने अरूको सुटुक्क लिएर उनीहरूलाई पनि मन पर्दैन नि। आफूलाई मन नपर्ने अरूलाई पनि मन पर्दैन भन्ने कुरा हामीले थाहा पाउनु पर्दो रहेछ। त्यही भएर सुटुक्क सुटुक्क चोर्ने काम गर्दिनँ भनेको नि है। अनि 3 नम्बरमा आउँछ कामेषु मिच्छाचारा भनेको विवाहित पुरुष विवाहित स्त्री महिला उनीहरूको जीवनमा विवाहित पुरुषले पनि आफ्नो श्रीमती छँदा छँदै अरू राम्री रूपवती महिला भनेर ताक्नु हुँदैन। विवाहित महिलाले पनि आफ्नो श्रीमान छँदा छँदै अरू रूपवान हैन पुरुष देख्ने बित्तिकै मोहित भएर त्यसको पछि लाग्नु हुन्न। त्यस्तो बानी भएको महिला पुरुषको जीवन नर्क तुल्य हुन्छ। यो हो कि होइन भन्ने कुरा आफू आफैले जान्ने। भगवान बुद्धले 2600 वर्ष अगाडि नै यस्तो हाम्रो जीवनमा हगि अशान्ति हुने कार्य नगर्नको लागि सल्लाह सुझाव दिनुभएको छ। त्यो सल्लाह सुझाव उहाँको आफ्नो खुसीले दिनुभएको होइन, यो सबै प्रकृतिको नियम, प्रकृतिले पालन गर्न यो नियम भनेर हामीलाई राखी छोडेको नियम। भगवान बुद्धले यो प्राकृतिक नियम तिमीहरूले पालन गर्नु, सुख मनपर्छ भने होइन, दुःखै मनपर्छ भने त पालन नगरे नै हुन्छ हगि। अनि 4 नम्बरको नियम के हो त भनेदेखि मुसावादा वेरमणि भनेर हामीले प्रार्थना गरिसक्यौँ। त्यसमा मुखबाट बोलिने अघि मैले भनिसकेँ 4वटा हगि। आफ्नो स्वार्थको लागि झुटो कुरा बोलेर अरूलाई दुःख दिने काम नगर्ने, आफ्नो स्वार्थको लागि चुक्ली चाक्ली चापलुसी लगाएर अरूलाई दुःख नदिने, आफ्नो स्वार्थको लागि कडा कडा वचन प्रयोग गरेर अरूको चित्त दुखाउने काम नगर्ने, आफ्नो स्वार्थको लागि नचाहिने बकवास गर्दै अरूलाई ओढाएर कुरा नगर्ने। यो 4वटा। मैले अरूलाई पिट्न गएको छैन, कसैलाई हान्न गएको छैन, यति बोले त हो नि भनेर सुख पाउँदैन। आफ्नो यो बोलीले अरूलाई जति पनि दुःख दिन्छ आफ्नो स्वार्थको लागि, त्यसको रिजल्ट मैले अघि भनिसकेँ, बाँकी राख्दैन प्रकृतिले। हगि मन दूषित नभइकन बोली दूषित हुँदैन, मन दूषित नभइकन काम दूषित हुँदैन। त्यही भएर मनमा आउने बित्तिकै हामीले त्यसको काम गर्नु अगाडि त्यसलाई कन्ट्रोलमा लिनको लागि यो पञ्चशील नियम पालन गर्नुपर्ने। हगि यो जति पनि 4वटा कुकर्म यो मुखबाट वचनबाट हुन्छ त्यसबाट पनि टाढा रहने भनेको पञ्चशीलमा। हगि अनि 5 नम्बरमा आउँछ हगि सुरामेरय मज्जपमा डट्ठाना वेरमणि शिक्षापदं समाधियामि। त्यो भनेको हाम्रो शरीर हाम्रो मन बेहोस बनाउने खालको पेय पदार्थ खाने पदार्थहरू पनि हुँदो रहेछ। जुन चिज खायो भने शरीर पनि बेहोस, मन पनि बेहोस। होस हुँदा हुँदा त मन पनि गर्छ, मनलाई कन्ट्रोलमा राख्न सकिएन भने बेहोसी व्यक्तिले के गर्छ के गर्दैन थाहा हुँदैन। त्यही भएर भगवान बुद्धले यदि प्राकृतिक नियम पालन गरेर आफ्नो जीवन धन्य बनाउनु छ भने हगि यो 5वटा नियम पालन गर्नु भनेर पञ्चशीलको रूपमा दिनुभएको यो नियम हो। भगवान बुद्धले स्वयं आफैले मनपरी बनाएर दिएको नियम होइन। उहाँले त 6 वर्षसम्म अनुसन्धान गर्नुभएको नै यो संसारलाई ध्यान गरेर, आँखा खोलेर होइन, ध्यान गरेर मनको पावर, एक चित्तको पावरले सांसारिक नियमहरू, प्रकृतिको नियमहरू अनुसन्धान गरेर पत्ता लगाउनु भएर हामी जस्तो नजान्ने नबुझ्नेहरूलाई ल है भनेर होसियारी दिनुभएको, बुझ्नुभयो? त्यही भएर आज 2568औं बुद्ध जयन्ती बुद्ध पूर्णिमाको उपलक्ष्यमा आज हामीले उर्मिला मानन्धर प्रमिला मानन्धरले स्थापना गर्नुभएको आफ्नो श्रीमानको पुण्य स्मृतिमा अघि यसरी पुण्य क्षेत्र एउटा एउटा निर्माण भयो भने पुण्य गर्ने मौका पाउँदो रहेछ नि। अघि उहाँले यहाँ बुद्धको प्रतिमा स्थापना गर्नुभएको कारणले हामीले बुद्ध पूजा गरेर उहाँले दिनुभएको, भगवान बुद्धले 45 वर्षसम्म दिनुभएको अमूल्य ज्ञानहरूको केही पनि, केही भए पनि अब त्यत्रो कति छ कति छ ज्ञान त तीमध्ये संक्षिप्तमा पहिलोको खुड्किलो पञ्चशीलको विषयमा हगि पाली भाषाबाट मात्रै वाचन गरेर पुग्दैन। के भने तन्त्र मन्त्र प्रार्थना गरे हो कि यो के हामीले केही पनि थाहा छैन, पञ्चशील भन्यो, प्रार्थना गर्नु भन्यो, प्रार्थना गरेर आयौँ भनेर पुग्दैन है। त्यसको अर्थ पनि थाहा पायो भने ए यस्तो गर्न हुँदैन रहेछ, भगवान बुद्धले दिनुभएको सल्लाह यस्तो पो रहेछ।